अहिले परिभाषा के गरिदियौँ भने खुसीलाई सक्सेससँग हामी परिभाषा गरिदियौँ र मलाई लाग्छ आज हामी जति दुखी छौँ त्यही भर परिभाषाले छ होला। हामीले त्यो परिभाषालाई चाहिँ परिवर्तन गर्नुपर्छ। खुसी भनेको हामीले कहाँ एट्याच गर्यौँ भन्दाखेरि सक्सेससँग एट्याच गर्यौँ। म यहाँ भन्न चाहन्छु, म पनि बुवा हो, मेरो छोरी छ, हामी सबै प्यारेन्ट्स होला। यहाँ अघि थ्री जेनेरेसनको कुरा गर्नुभयो। हामी हेरौँ हामीले कसरी हामी अपब्रिङ्गिङ गरिरहेको छौँ हाम्रो छोराछोरीहरूलाई। उसले क्लासमा टप गरे पनि हामी एकदम खुसी हुन्छौँ, उसलाई एकदम बधाई दिन्छौँ, हामी भन्छौँ बरु आज केक काटौँ त हामी केही सेलिब्रेसन गरौँ, बाहिर जाउँ। हामी सानो बच्चादेखि उसको मनसपटलमा हामीले के हालिदिएको छौँ भने सक्सेस हुनुपर्छ है, तपाईँ सक्सेस हुनु भएन भने केही पनि होइन भनिरहेको छौँ। उसले जुन दिन बिगार्छ त्यो दिन हामी बोल्दैनौँ होला उसँग, उसलाई हामी भन्छौँ होला तिमीले बिगाड्यौ, तिमीले गरेनौ, उसलाई दिने खुसी हामी अरू केही कारणमा केही राम्रो कार्यक्रम छ भने बरु त्यो दिन पोस्टपोन गर्छौँ। भन्दाखेरि हामीले कन्डिसनिङ गर्दैछौँ। खुसी भनेको सक्सेस हो। मैले सक्सेस भए पनि मात्रै म खुसी हुन्छु भने हामी त्यो कन्डिसनिङ गर्दैछौँ हाम्रो सोसाइटीमा। र मलाई लाग्छ आज त्यसैले हामी धेरै दुखी छौँ। It's all about happiness म भन्छु। हाम्रो मूल उद्देश्य नै लाइफको ह्याप्पिनेस हुनुपर्छ। ह्याप्पिनेस इन्डेक्समा हामी एकदमै तल गइरहेछौँ। हामी सक्सेस इन्डेक्समा माथि गयौँ भने पनि हामी ह्याप्पिनेस इन्डेक्समा तल गइरहेछौँ र त्यसैले गर्दाखेरि पनि आज राम्रो कुरा हुँदाखेरि पनि हामीले हेर्न सकेका छैनौँ। र मलाई लाग्छ आज यो एउटा कार्यक्रममा सम्मान गर्दै गर्दाखेरि हामीले कहीँ न कहीँ त्यो ह्याप्पिनेस चाहिँ ल्याएको छौँ होला। त्यो पार्ट नै सबैभन्दा ठुलो कुरो हो जुन चाहिँ हामी मिस गरिरहेछौँ। आज हामी मैले पनि सक्सेससँग रिलेटेड गरिरहेछौँ, त्यसलाई चाहिँ नगरौँ। Happiness is the most important thing. हामीले देखेका पनि छौँ, हाम्रै समाजमा देखेका छौँ। विदेशी यहाँहरू आउँछन्, उहाँहरू फर्केर जाँदाखेरि उहाँहरूले एउटा कमेन्ट गर्नुहुन्छ, किन विदेशमा म पनि 6-7 वर्ष उतै पढेँ, म आफ्नो डिग्रिजहरू मैले उतै हासिल गरेँ। उहाँहरू नेपाल मैले लिएर आउँथेँ, उहाँहरूलाई जाउँ घुम्नु जाउँ भन्थेँ। म भेकेसनमा आउँदाखेरि, म बिदामा आउँदाखेरि उहाँहरू आउँथ्यो, आफ्नो हिसाबले घुमेर जानुहुन्थ्यो। उहाँहरूले एउटा कुरा चाहिँ गर्नुहुन्थ्यो, नेपालमा हो साधन स्रोत भनौँ न, भौतिक साधन स्रोत अलिक कम देखे तापनि त्यहाँको गाउँघरमा जाँदाखेरि उहाँहरूलाई चाहिँ धेरै खुसी देख्यो। भौतिकतामा उहाँहरूको धेरै छैन, तर उहाँहरूको जुन एउटा सिम्पल लाइफ र ह्याप्पिनेस छ त्यो चाहिँ खुब देखेँ भन्नुहुन्छ उहाँले। भन्दाखेरि happiness is very very important, it doesn't come with the success. र हामीले देखेकै छौँ, त्यही आशयमा भन्दैछु, धेरै सक्सेस भएका व्यक्तित्वको फ्यामिलीमा पनि उहाँहरू ह्याप्पी हुनुहुन्न र कसैको घरमा केही पनि छैन तर त्यो परिवार एकदमै खुसी छ। So ultimately it all comes down to happiness भन्छु म। र त्यसमा अर्को एउटा लाइफको एउटा मैले भनौँ न, मैले उहाँले अघि कुरा राख्नुभयो 4 GPA हामी सेलिब्रेट गरिरहेछौँ होइन, and that's something wrong. अहिले एसएससीको रिजल्ट आउने बित्तिकै फेसबुकमा सबै भरिएको हुन्छ है, मेहनत गर्छ छोराछोरीले, बधाई पाउँछन् फ्यामिलीले होइन, त्यो छ। तर अब त्यसलाई हामीले एउटा अहिले यो धेरै सामाजिक सञ्जालमा पनि यो कुरा आइरहेको छ, त्यसलाई सेलिब्रेट त्यसरी गर्दा जसले भर्खरै पास मात्रै गरेको छ, जसले अरू हिसाबले गरेको छ, उत्तीर्ण गरेको छ एसएससी, उसलाई चाहिँ हामीले प्रोत्साहन नगरेको हो कि भन्ने कुरा आएको छ। अघि उहाँले भन्नुभयो सबैको महत्त्व छ, सबैको आफ्नो आफ्नो केही न केही खुबी होला। हामी दिनलाई रातसँग कम्पेयर गर्न सक्दैनौँ, रातलाई दिनसँग कम्पेयर गर्न सक्दैनौँ, सबैको आफ्नो आफ्नो खुबी होला। तर हामी एउटै पक्षलाई मात्रै धेरै प्रोत्साहन गर्दै त्यसलाई चाहिँ हामी सेलिब्रेट गऱ्यौँ भने त्यसले चाहिँ रङ इन्फर्मेसन जान्छ होला र त्यसले एउटा असन्तुलन समाजमा क्रिएट गर्छ, जुन असन्तुलन यो जुन चाहिँ इनइक्वालिटी छ त्यसलाई चाहिँ अझै डिस्टर्ब ल्याउँछ गर्छ। त्यसैमा मलाई एउटा मैले फिलोसफीको एउटा पढ्दै थिएँ दलाई लामाको, हामी जे मनपर्छ त्यसलाई चाहिँ हामी ल्याउनु खोज्छौँ उहाँको भनाइमा। र उहाँ चाहिँ के भन्नुहुन्छ, त्यो प्रवृत्तिले चाहिँ हामी बढी दुखी हुन्छौँ, बरु हामीसँग जे छ त्यसमा चाहिँ खुसी हौँ न, त्यसलाई चाहिँ लाइक गरौँ न। Like what you have, not have what you like. हामी त्यो कथनलाई चाहिँ हामीले हेर्ने हो भने हामीलाई के मनपर्छ त्यसका पछि हामी कुदै कुदै त्यसलाई त्यो चाहियो भने पनि हामीलाई गाह्रो हुन्छ। हामीसँग जे छ त्यसमा चाहिँ हामी यो चाहिँ मसँग छ राम्रो भनी त्यसलाई चाहिँ हामी गऱ्यौँ भने हामी अझै खुसी हुन सक्छौँ। मैले आज एजुकेसनतिरबाट पनि मैले अरू मेन बेसिकमा कहाँ लाग्यो भन्दाखेरि यो खुसी पार्ट चाहिँ, ह्याप्पिनेस पार्ट चाहिँ धेरै इम्पोर्टेन्ट हो र यसका लागि नै हामी जीवनमा आएका छौँ। यो जीवनमा हाम्रो यो एउटा आफ्नो जुन कन्ट्रिब्युसन हुनसक्छ त्यसमा हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो त्यो पार्ट चाहिँ मेरो लागि धेरै इम्पोर्टेन्ट हो। भन्दै गर्दाखेरि पनि आज हामीले जुन हिसाबले हामी सेलिब्रेसन गरिराखेका छौँ त्यो एउटा सुखद एउटा एक्सपिरियन्स हो। मैले पनि आज यहाँ धेरै अधिवक्ताज्यूहरू, धेरै डक्टर्सहरू, धेरै इन्जिनियर्सहरूलाई भेट्नु पाएँ। उहाँहरूको अब डेफिनेटली सबैको कुरा त सुन्नु पाएको छैनौँ, इन्फर्मली यसपछि यो फर्मल कार्यक्रमपछि पनि सुन्नु पाउला। आफ्नो ठाउँबाट गर्दै गरेको कामहरूलाई, आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्दै गरेको कामलाई हामीले कसैले पनि आएर ओहो कति राम्रो काम गरेछौ भन्दाखेरि त्यो एउटा खुसी लाग्छ, एउटा त्यसले हामीलाई अझै बल मिल्छ। र मलाई लाग्छ आज यो कार्यक्रमले त्यो बल दिएको छ होला यो समाजलाई, र यो बलले हामी सम्पूर्णलाई अझै राम्रोसँग काम गर्नलाई, अझै राम्रो केही गर्नका लागि प्रेरित गरोस्। जस्तै भर्खरै उहाँहरूले भन्नुभयो, प्रशिक्षण सरले पनि सिकेर आउँ, बाहिर एक्सपोज हौँ, देखौँ, सुनौँ, त्यो कुरा राम्रो के छ बरु त्यहाँ ल्याउँ, हाम्रो यही समाजमा गरौँ। सरको भनाइ जस्तै गरेर 6 वर्ष 7 वर्ष म पनि युरोपमा बसेँ, आफ्नो उच्च अध्ययन पिएचडी मैले त्यहीँबाट गरेँ, एमएस त्यहीँबाट गरेँ। मेरो बेसिक एजुकेसन पनि मेरो नेपालमा भएन, म बढी टाइम मैले इन्डियामा पढेँ। जहिले पनि एउटा देशको माया चाहिँ लाग्थ्यो, गर्नु पाएको छैन भनेर। त्यसैले गर्दाखेरि होला मैले अब जब काम गर्नु थाल्नु पऱ्यो, मेरो एजुकेसन कम्प्लिट गरेँ, मैले पढेको ठाउँ बसेको ठाउँभन्दा पनि मैले आफ्नो देश रोजेँ र म नेपाल फर्केर म यहीँ जे गर्छु म यहीँ गर्छु भन्दै म आएँ। होला मेरो लागि धेरै चुनौती थियो, किनभने मसँग त्यो फ्रेन्ड सर्कलको नेटवर्क थिएन, मसँग त्यो सिनियरको नेटवर्क थिएन, मसँग मेरो ठुलो परिवारको जुन एउटा नेटवर्क हुन्छ त्यो थिएन होला। तर विगत 27 वर्षदेखि नेपालमा काम गर्दै जाँदाखेरि आज म धेरै साथीको धनी छु, धेरै नेटवर्कको म धनी छु। अरू कुरालाई धनी नभए पनि मेरो नेटवर्क, मेरो साथी मैले चिन्नी र मलाई चिन्नी अलि मलाई लाग्छ राम्रै गरेछु होला जस्तो लाग्छ। र त्यसैले गर्दाखेरि पनि मलाई लाग्छ हामी जुन एउटा इन्टरनेसनल एयरपोर्टमा ओहिरो जुन देखिन्छ, एउटा घरलाग्दो त्यो एउटा परिस्थिति देखिन्छ, त्यसलाई चाहिँ हामी कहीँ न कहीँ रूपबाट हामी कहाँबाट सक्छौँ त्यसलाई हामी रिभर्स गरौँ। जानुपर्छ, सिक्नुपर्छ, बुझ्नुपर्छ, तर आएर आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै घरमा गर्नुपर्छ भन्ने एउटा प्रेरणा सबैलाई दिन सकौँ।